आज भने मैले यो भिडियो चाहिँ मैले हालैमा बनाएको भिडियोको चाहिँ फलोअप हो, जुन भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ कुन बेला चाहिँ ब्रस गर्नु हुँदैन भनेर चाहिँ बनाएको थिएँ, जसमा चाहिँ आफ्टर मिल र यदि तपाईँले कहिले भमिट गर्नुभएको छ भने र तपाईँलाई चाहिँ एसिड रिफ्लक्स हुन्छ भने चाहिँ त्यो पछाडि चाहिँ तपाईँले कहिले पनि ब्रस गर्नु हुँदैन भनेको थिएँ। त्यो मुख्य कारण भनेको चाहिँ एसिड रहेको छ। जब हामीले चाहिँ कुनै खानेकुराहरू खान्छौँ, ब्रेकफास्ट, लन्च, डिनर अथवा जहिले पनि जे खाए पनि हाम्रो मुखमा चाहिँ एसिडिटी हुन्छ। अनि जब तपाईँले चाहिँ भमिट गर्नुभयो भने चाहिँ तपाईँको भित्र तपाईँको पेटबाट चाहिँ जति पनि हाम्रो भमिट गर्दाखेरि निस्किन्छ त्यहाँ चाहिँ एसिड नै निस्किन्छ है। अनि अर्को कुरा चाहिँ यदि तपाईँलाई चाहिँ एसिड रिफ्लक्स हुन्छ भने चाहिँ तपाईँको जुन चाहिँ अमिलो पानी मैले भने त्यो चाहिँ हाम्रो पेटबाटै कतिजना मान्छेको चाहिँ अब यहाँ मुखभित्र चाहिँ एकदम एसिडिटी हुने हुन्छ। अनि मुख्य कारण भनेको चाहिँ त्यो एसिडिटी हो। त्यो एसिडिटीले चाहिँ के गर्छ भने तपाईँको चाहिँ हाम्रो मुखमा चाहिँ त्यो पिएच लेभललाई चाहिँ त्यसले चाहिँ फ्लक्चुएट गर्छ। अनि हाम्रो चाहिँ जुन चाहिँ मुखको चाहिँ एल्कलाइनिटी छ त्यो एल्कलाइनिटीलाई चाहिँ घटाउँछ। अनि एसिडिटी मैले पहिला पनि तपाईँलाई भनेको थिएँ स्टेफेकको बारेमा भन्दाखेरि त्यहाँ चाहिँ त्यो एसिडिटीले चाहिँ हाम्रो इनामेललाई चाहिँ कस्तो गर्छ भने चाहिँ खियाउँछ। अनि जब हाम्रो मुखमा कुनै एसिडिटी हुन्छ, तपाईँले खाना खाएपछि यदि तपाईँले बान्ता गर्नुभएको छ भने, तपाईँको एसिड रिफ्लक्स भएको छ भने चाहिँ हाम्रो एसिडिटीले गर्दा चाहिँ हाम्रो इनामेललाई चाहिँ अलिकति नरम बनाउने गर्दछ। र यदि तपाईँले चाहिँ तपाईँको इनामेल नरम भएको बेलामा चाहिँ टुथब्रसले चाहिँ मजाले घोट्नुभयो, माझ्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो इनामेललाई चाहिँ अझै खियाउनु हुनेछ र ड्यामेज हुने गर्दछ। अनि धेरै हाम्रो मान्छेहरूले भन्नुहुन्छ नि मेरो चाहिँ दाँत सिरिङ सिरिङ गर्छ, त्यो चाहिँ उहाँहरूले चाहिँ यदि यो समयमा चाहिँ ब्रस निरन्तर रूपमा गर्नुहुन्छ भने डेली चाहिँ उहाँले चाहिँ एभ्री डे चाहिँ आफ्नो इनामेललाई चाहिँ खियाउँदै जानुहुँदैछ र अन्तिममा चाहिँ गएर चाहिँ दाँत धेरै ड्यामेज भएपछि चाहिँ एकदम सिरिङ सिरिङ गर्ने सम्भावना हुन्छ। र यदि तपाईँहरूले चाहिँ कुनै यस्तो समयमा चाहिँ यो समय पछाडि चाहिँ ब्रस गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ घटीमा भनेको पनि 45 मिनट चाहिँ पर्खिनुपर्छ, जसले गर्दा तपाईँको मुखमा जुन चाहिँ त्यो एसिडिटी छ त्यो चाहिँ सम्पूर्ण पूर्ण रूपले चाहिँ न्युट्रलाइज भइसकेको हुन्छ र न्युट्रलाइज भएपछि चाहिँ तपाईँको दाँत चाहिँ फेरि ब्याक टु नर्मल फुल स्ट्रेन्थमा आउँछ। र मैले मेरो भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँले चाहिँ खाना खानुहुन्छ भने तपाईँलाई भमिट भएको छ, बान्ता भएको छ र एसिड रिफ्लक्स हुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदम कुला गर्नुहोला। र कुला गर्दाखेरि पनि यदि तपाईँले चाहिँ माउथवास चलाउनु हुन्छ भने चाहिँ एकदमै राम्रो हुनेछ, किनभने माउथवासमा चाहिँ धेरै इन्ग्रिडियन्ट हुन्छ, मेनली चाहिँ फ्लोराइडले गर्दा चाहिँ तपाईँको त्यो एसिडिटीले चाहिँ एकदम चाँडो न्युट्रलाइज गर्छ अनि सेफ हुनेछ।